पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई तत्काल उद्योगको जुन जुन उद्योगहरूको लाइन काटिएको थियो, बक्यौता बाँकी तिर्न बाँकी रहेका उद्योगहरू, तिनीहरूको लाइन जोड्न तत्काल जोड्न निर्देशन दिए प्रधानमन्त्री भएकै केही घण्टाभित्र। यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यसलाई चाहिँ नि के हिसाबले लिन लागेको छ भने यो प्रधानमन्त्री बनेको मान्छे राष्ट्रको लागि, राज्यको लागि, देशको लागि, मुलुक हितको लागि होइन रहेछ भन्ने कुरा ट्याप्प प्रमाणित भयो कि। उनले पहिलो कुरा त बकौतालाई मतलब के भने त्यो राजस्व हो नि, सरकारी धन हो नि, त्यो छोड्ने किन? त उनले डाइरेक्ट चाहिँ मतलब के बकौता तिरेकोलाई नतिरेकोलाई चाहिँ काटेको छ भने प्राधिकरणको आफ्नो ऐन नियम अधिकार प्रयोग गरेर गरेको, त्यसमा इन्टरफेयर गर्नु पाइन्छ? उनको के अधिकार छ? को हुन् उनी? प्राधिकरणको हाकिम हुन् कि तिनी? प्राधिकरणको अध्यक्ष हुन् कि? उनले त्यसो भन्नु पाइन्छ? उनको अधिकार छ?
त्यसो भए ओलीको यो कदम निर्देशन नै गैर कानुनी छ।
प्रधानमन्त्री एकदम गैर कानुनी। प्रधानमन्त्री भए भन्दैमा जे पायो बोल्नुहुन्छ, जङ्गबहादुर हो र? अहिले त ऐन छ, कानुन छ, विधि छ, विधान छ, संविधान छ, फेरि मतलब के भनेदेखि संसद छ, न्यायालय छ।
तर यो मुद्दा त तत्कालको अहिलेको त होइन नि सर, यो त 11 वर्ष पुरानो मुद्दा हो।
हो, जेसुकै भए तापनि तिर्नेले नतिरिसकेपछि जब कि प्राधिकरण भनेको सरकारभन्दा अलग चाहिने मतलब किन बढी हो त्यो, जसमा नेपाल सरकारको पुरा पैसा पो लागेको छ त, अधिकार त मतलब उसले मतलब के भन्नु दिएको छैन नि। उसले त प्राधिकरण नामै प्राधिकरण, सबै मतलब अधिकार त प्राधिकरणसँग हुन्छ, प्राधिकरणको अध्यक्षसँग हुन्छ, सदस्यहरूसँग हुन्छ, सिओसँग हुन्छ। अनि त्यो कुरा चाहिँ इन्टरफेयर गर्ने
उद्योगीहरूले हामीले बिल नतिरेको प्रमाण, हामीले प्रयोग गरेको समयको प्रमाण ल्याउनुहोस्, हामी तिर्न तयार छौँ, तर हाम्रो लाइन नकाटिदिनुहोस् भनिरहेका छन् नि लामो समयदेखि।
होइन। त्यो त उहाँहरूले मुद्दा गर्नु पर्यो नि। त्यहाँ प्राधिकरणले काटेपछि प्राधिकरणमै मुद्दामा जानुपर्छ उनी, होइन? या ढरोटी राखेर यो ढरोटी यदि हाम्रो गडबड छ भने हाम्रो ढरोटी जफत गरोस्, होइन भने हामीले चाहिँ गर्नु पऱ्यो भने प्राधिकरणको एउटा शाखाले काट्या हो।
यति बेला कुलमान घिसिङको मुद्दालाई माओवादीले पनि उठाएको देखिन्छ। कतिपयले कुलमानलाई त माओवादीकै क्याडरका रूपमा पनि लिन्छन्। अब प्रधानमन्त्री ओलीको यो निर्देशनलाई कुन रूपमा लिने? कतै कुलमानलाई हटाएर आफ्नो मान्छे ल्याउने यो सङ्केत हो कि?
होइन, अब लुटतन्त्र चलाउने मान्छेहरूले के के गर्छन् भन्ने कुरा अहिले अन्दाज गर्न सकिन्न। तर एउटा कुरो के हो भने प्रधानमन्त्री बन्ने मान्छेले के सम्झिनुपर्छ आफूलाई भने यो म लोकतान्त्रिक प्रजातन्त्रको म प्रधानमन्त्री हुँ, म जङ्गबहादुर पनि होइन। प्राधिकरण भनेको मबाट अलग चिज हो, मन्त्रालय पनि होइन। त्यो त प्राधिकरण त अलगै चिज हो नि, अलग अस्तित्व लिएको त्यो स्वायत्त हुन्छ। त्यो स्वायत्ततालाई प्रधानमन्त्रीले चाहिँ म टेलिफोनबाट चाहिँ मतलब के हाँक गर्न मिल्छ? मिल्दैन। त्यस कारण गैर कानुनी काम गर्न पाइन्न। यदि चाहिँ म त्यस्तै कडा शासन भइदियो भए यिनलाई चाहिँ थुनिसक्नुपर्छ।
हजुर, कुलमान घिसिङले नेपालमा लोड सेडिङ पनि अन्त्य गरे।
यति टेलिफोन
समग्रमा हेर्दा माओवादीका एउटा क्याडरका रूपमा हेरिए पनि कुलमानलाई तपाईँले कुन रूपमा हेर्नु?
क्याडर भन्नु हुँदैन, क्याडर नभन्नुहोस्, क्याडर भन्नु मिल्दैन। प्राधिकरणको सिइओलाई एउटा राष्ट्रभक्त टेक्निसियन हुन्, होइन, राम्रो व्यवस्थापन गर्न सक्ने व्यक्ति हुन्, यहीँ काभ्रेमा जन्मेका मान्छे हुन्, होइन, कुनै ठुलो घरानीबाट आएको पनि होइन, कुनै पार्टीको झन्डा बोकेर आएका नि होइन, माओवादीलाई चाहिँ मतलब के खुसी तुल्याएर आएकै होइन। बाध्यतावश माओवादीले चाहिँ मतलब के को टाइममा चाहिँ उनले यो काम गरे।
तर गत चुनावमा माओवादीले उनलाई नै एउटा उम्मेद्वारका रूपमा चुनावमा उठाउन खोजेको थियो र भविष्यमा पनि उनी माओवादीबाटै उठ्न सक्छन् भन्ने चर्चा छ नि।
त्यस्तो चर्चा त बोल्न पाइँदैन। त्यो चाहिँ कता चर्चा छ, कसले कहाँ कुरा गरिरहेछ, टेलिफोन के गरिरहेछ भनेर म तपाईँसँग कुरा गर्ने
भोलि कुलमान राजनीतिमा आउनु कतिको उचित देख्नुहुन्छ?
उचित छैन।
माओवादीबाटै आउनु कतिको उचित देख्नु?
होइन होइन, उहाँ आउनै हुँदैन।
राजनीतिमा आउनुहुन्न उहाँ।
उहाँ आउनु हुँदैन, मलाई लाग्छ उहाँ आउनु हुँदैन। म त आउनु हुँदैन, मेरो सजेसन आउनु हुँदैन उहाँलाई चाहिँ मतलब के को विचार।